नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपालको परराष्ट्र नीतिलाई बहसका रूपमा लैजानुपर्ने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। संसदीय सुनवाई समितिबाट शुक्रबार भएको निर्णय आफूहरूलाई स्वीकार्य नभएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भनाई। समितिको निर्देशन र कार्यान्वयनको अवस्थाको जानकारी 3 दिनभित्र समितिमा पेश गर्न प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको निर्देशन। कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई न्यायालयको बाटो छेकेर नबस्न संसदीय सुनवाई विशेष समितिका सभापति एवं राजपा नेता लक्ष्मणलाल कर्णको सुझाव। र पहिलो ओडिआई सिरिज खेल्दै नेदरल्यान्ड्स विरुद्ध पहिलो ओडिआई जित हात पारेको नेपाली क्रिकेट टोली सोमबार स्वदेश फिर्ता। अब न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय सुनवाई समितिबाट शुक्रबार भएको निर्णय आफूहरूले नस्वीकार्ने बताएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बिना आधार प्रस्तावित प्रधान न्यायाधीशलाई अयोग्य घोषणा गर्ने निर्णय गरेको आरोप लगाउनुभयो। दीपकराज जोशी प्रधान न्यायाधीशका लागि अयोग्य हुने हो भने उहाँको नाम सिफारिस गर्ने प्रधानमन्त्रीको हैसियतका बारेमा पनि प्रश्न उठेको उहाँले बताउनुभयो। बिना प्रमाण, आग्रह र पूर्वाग्रहका आधारमा गरिएको निर्णय गलत भएको भन्दै उहाँले यसलाई अवैध घोषणा गर्ने बताउनुभयो। उहाँले समितिको पछिल्लो निर्णयले न्यायिक स्वतन्त्रता नमानेको देखाएको उल्लेख गर्दै यसबाट संविधान कार्यान्वयनमै चुनौती आउने धारणा राख्नुभयो।
यो निर्णयबाट हामी के निष्कर्षमा पुगेका छौँ भनेदेखि वर्तमान सरकार नियन्त्रित र निर्देशित न्यायालयको पक्षमा छ। यो सरकार संविधानवाद र न्यायिक स्वतन्त्रतामाथि विश्वास गर्दैन भन्ने कुराको पुष्टि यसले जबरजस्त गरेको कुरा म यहाँ राख्न चाहन्छु। यो निर्णयलाई हामीले नेपालको राजनैतिक र न्यायिक इतिहासमा एउटा कलङ्कको रूपमा लिएका छौँ। त्यसैले यो निर्णयसँग जोडिएका सम्पूर्ण क्रियाकलापहरूलाई हामीले अस्वीकार गरेका छौँ।
कार्कीले धारणा राख्नु भएपछि सत्तापक्षी सांसद खगराज अधिकारी नियमापत्ति गर्नुभयो। त्यस्तै सत्तापक्षका विरोध खतिवड़ाले प्रतिपक्षको भूमिका उच्छृङ्खलतातिर उन्मुख भएको बताउनुभयो। नेकपाकै हृदय त्रिपाठीले समितिको निर्णयलाई चुनौती दिने अधिकार र छुट कसैलाई पनि नभएको भन्दै आपत्ति जनाउनुभयो।
संविधानको धारा 103 ले प्रष्ट रूपमा यो संसद र यसका संविधान साथ उल्लेख गरेको छ सभामुख महोदय। त्यसकारण यो संसदको रेकर्डबाट यसलाई हटाउनु पर्दछ। जुन कुरा आए यो संविधान विपरीत पनि।
समाजमा उठेका विषयवस्तुलाई प्रतिपक्षले उठाउनु यसलाई गहना नै मानिन्छ। तर विषयवस्तुलाई छनौट गर्न नसक्दा, विषयवस्तुलाई ठिक ढङ्गले उठान गर्न नसक्दा कहिलेकाहीँ हामी नै प्रतिपक्षमा बस्दा पनि समस्यामा परेका उदाहरणहरू छन् मान्य सभामुखज्यू।
एउटा समितिको निर्णयलाई लिएर प्रमुख प्रतिपक्षले संसदको छलफलको विषय बनाउन खोज्या हो कि के खोज्या हो, पहिले प्रश्न उठ्न चाहन्छु र यस विषयमा सभामुख महोदयको रुलिङ चाहियो। हरेक समितिमा यस्ता निर्णयहरू भइरहन्छन्, संसदभित्र ल्याउने त्यसको प्रक्रिया पनि छ, प्रतिवेदन मार्फत आउने गर्दछ। तर प्रमुख प्रतिपक्षले समितिको हामीलाई थाहा थिएन यो कुरो, उहाँहरूको भनाइअनुसार उहाँहरूले बहिष्कार गर्नुभयो कि नोट अफ डिसेन्ट लेख्नुभयो उहाँको विषय हो। तर जे भइसकेको छ त्यो समितिको निर्णय हो र त्यो संविधान सम्मत, नियमावली सम्मत, कानुन सम्मत निर्णय हो सभामुख महोदय।
लगत्तै काङ्ग्रेसका सचेतक पुष्पा भूषालले समय लिएर बोल्दा न्यायपालिकाको स्वतन्त्रताको रक्षा गर्नुपर्छ भन्दा नियमापत्ति भएको भन्दै आक्रोश पोख्नुभयो।
लोकतन्त्रको रक्षक न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष बनाउनु पर्दछ भनेर आफ्ना भनाइहरू राख्दै गर्दा लोकतन्त्रको रक्षक संविधानको व्याख्याता न्यायपालिकाभित्र प्रवेश गर्दै गर्दा, व्यवस्थापिका र कार्यपालिका प्रवेश गर्दै गर्दा संविधान र कानुनका व्यवस्थाहरू अन्तर्गत हामी काम गर्नु पर्दछ भनेर शक्ति पृथक्करणको कुरा उठाउँदै गर्दा यहाँ नियमापत्तिका विषयहरू उठे। सभामुख महोदय, म फेरि नियमापत्ति गर्ने मान्यज्यूलाई सम्मानित सभामुख मार्फत म सोध्न चाहन्छु, यो प्रतिनिधि सभा नियमावलीको दफा 26 को कुन चाहिँ नियम बैठकमा पालना गर्नुपर्ने विषय, कुन चाहिँ नियम पालना भएन भनेर यहाँ नियमापत्तिका विषयहरू उठ्यो।
बैठकमा सभामुख कृष्णबहादुर महराले सदनमा सांसदले उठाएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताउँदै समितिको प्रतिवेदन सदनमा पेश भएपछि छलफल गरिने जानकारी दिनुभयो।
प्रतिपक्ष दलका तर्फबाट केही मान्य सदस्यहरूले र सत्तापक्षका मान्य सदस्यहरूले ध्यान नियमावली समेत गरी केही भनाइराख्नु भएको छ। यो ध्यानका यसको यो भनाइप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको पहिलो जानकारी गराउन चाहन्छु। संसदीय सुनवाई समितिको प्रतिवेदन सभाको नियमावली बमोजिम संसदमा पेश हुन बाँकी नै छ। मान्य सदस्यहरू, यस विषयमा संसदको प्रतिवेदन पेश भइसकेपछि हामी कसरी जाने भन्ने विषयमा छलफल गर्ने कुरा म विशेष मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
बैठकले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ भने लेखा परीक्षण विधेयक 2075 र बीमा विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 27 गते अपराह्न 1 बजे बोलाइएको छ। राष्ट्रिय सभा बैठकले प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनमा सक्रिय पूर्व सांसद कमल पङ्गेनीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ।
सोमबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित भएको हो। बैठकले पङ्गेनीको चिरशान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरेका थिए। पङ्गेनी 2070 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। ऐतिहासिक जनआन्दोलन 2046 र गणतान्त्रिक प्रजातान्त्रिक लगायतका आन्दोलनमा भूमिका निर्वाह गर्नुभएका पङ्गेनी काङ्ग्रेस स्याङ्जा जिल्ला कार्य समितिका सभापति र समाजसेवी समेत हुनुहुन्थ्यो। पङ्गेनीको आइतबार बिहान स्याङ्जा स्थित आफ्नै निवासमा 56 वर्षको उमेरमा हृदयघातबाट निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 23 गते 11 बजे बोलाइएको छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीतिलाई बहसको रूपमा लैजाने बताउनु भएको छ।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पहिलो बैठकमा परराष्ट्र मन्त्री गेवालीले परिवर्तन सन्दर्भमा विदेश नीतिका बारेमा अध्ययन भइरहेको भन्दै यस विषयलाई बहसका रूपमा लैजाने बताउनु भएको हो। उहाँले परराष्ट्र नीतिलाई संसदीय समिति र आवश्यक परे राष्ट्रिय बहसमा लैजाने र साझा धारणा बनाउने प्रयास गर्ने बताउनुभयो। परिवर्तित सन्दर्भमा 1990, 2006 र 2015 को परिवर्तनपछि परराष्ट्र नीतिका तीनवटा महत्त्वपूर्ण दस्तावेज निर्माण भएको त्यसमा मन्त्रालयले अध्ययन गरिरहेको उहाँको भनाइ छ। उहाँले सङ्क्रमणकाल अन्त्य भइसकेपछि मुलुक नयाँ युगमा प्रवेश गरेको भन्दै उहाँले यसलाई मध्यनजर गर्दै परराष्ट्र नीतिका विषयमा छलफल हुने धारणा राख्नुभयो।
स्वाभाविक रूपले परराष्ट्र सम्बन्ध विदेश नीति पनि त्यसमा अछुतो रहेन। त्यसले गर्दा कहिलेकाहीँ हाम्रा आन्तरिक विषयहरू पनि अलिकति अतिक्रमित हुने, ती बाह्य छलफलको विषय बन्ने, एजेन्डाहरू बन्ने, ती सबै कुराहरूलाई ध्यानमा राखेर अब सङ्क्रमणकाल अन्त्य भइसकेपछि अब हामी नयाँ आइपुग्नुपर्छ र यो सबै कुराको केन्द्रबिन्दुमा नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपालको इमेज पनि र नेपालको एउटा चाहिँ त्यो स्पेस पनि दुईटै कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ।
बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य माधव कुमार नेपालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउनका लागि समितिको भूमिकालाई केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले परराष्ट्र नीतिका विषयमा साझा धारणा तय हुन नसकेको भन्दै यसमा साझा धारणा आवश्यक रहेको जिकिर गर्नुभयो। बैठकमा सांसदहरूले परिचयात्मकका साथै बैठक सञ्चालनका लागि सुझाव दिएका थिए।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा समितिको कार्यविधिमाथि छलफल भएको छ।
सिंहदरबारमा सोमबार बसेको समितिको पहिलो बैठकमा बैठकलाई सहज रूपमा सञ्चालनका लागि आवश्यक पर्ने कार्यविधिका विषयमा सामान्य छलफल भएको समितिका ज्येष्ठ सदस्य विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। त्यस्तै बैठकमा समितिका सदस्यहरूबीच परिचयात्मक कार्यक्रम भएको थियो। नेपालमा 2016 सालमा निर्वाचित प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको व्यवस्था भएको थियो। नेपालको संविधान 2047 मा पनि सार्वजनिक लेखा समितिको संवैधानिक व्यवस्था नै गरिएको थियो। सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउनका लागि सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समिति गठन गरिएको हो।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले 5 वर्षभित्र दिएको निर्देशन र कार्यान्वयनको अवस्थाको जानकारी 3 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार ज्येष्ठ सदस्य महन्त ठाकुरको सभापतित्वमा बसेको समितिको पहिलो बैठकले यसअघि दिएका निर्देशनको कार्यान्वयन र कार्यान्वयन नभएको भए त्यसको कारणसहितको विवरण पेश गर्न अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र वित्त आयोगलाई निर्देशन दिएको हो। बैठकले विगत 5 वर्षको बजेटको कार्यान्वयनको अवस्थामा जानकारी दिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ भने 5 वर्षको आयात निर्यातको अवस्थाका बारेमा जानकारी दिन पनि अर्थलाई निर्देशन गरेको छ। त्यस्तै बैठकले सहशताब्दी विकास लक्ष्यको प्रगति र दिगो विकास लक्ष्य हासिल गर्न भएका काम र योजनाका बारेमा जानकारी गराउन योजना आयोगलाई निर्देशन दिएको छ भने नेपालमा हालसम्म भएका काम र भावी योजनाका बारेमा 3 दिनभित्र जानकारी लगानी बोर्डलाई निर्देशन दिएको समिति सचिव सुरेन्द्र अर्यालले बताउनुभयो।
अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र लगानी बोर्डसँग 3 दिनभित्र समितिमा आइपुग्ने गरी देहायका विवरणहरू माग गर्ने, केही विवरणहरू माग गर्ने प्रस्ताव छ यहाँ। 1, समितिले विगत 5 वर्षमा दिएका निर्देशन कार्यान्वयनको अवस्था, निर्देशन कार्यान्वयन नभएको भए निर्देशन कार्यान्वयन नहुनका कारण, कार्यान्वयन गर्ने जिम्मेवार पक्ष र कार्यान्वयनको लागि भावी कार्ययोजनाको विवरण के छ त्यो पनि समग्रमा हामीलाई अध्ययन गर्न सकिन्छ होला भनेर त्यो एउटा विवरण मागौँ।
समितिको अर्को बैठक आगामी आइतबार बोलाइएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको पहिलो बैठकमा परिचयात्मक कार्यक्रम गरिएको छ। सिंहदरबारमा बसेको बैठकमा परिचयात्मक कार्यक्रमसँगै भानुभक्त ढकाल, बालकृष्ण खाँड, देवप्रसाद गुरुङ, सुभाषचन्द्र नेम्वाङ, लक्ष्मणलाल कर्ण लगायतले समितिको काम कारबाहीका विषयमा सामान्य छलफल गर्नुभएको थियो। समितिमा सत्ता र प्रमुख प्रतिपक्षी दुवै तर्फका प्रमुख सचेतक रहेका छन्। विशेष गरी कानुनका ज्ञाता समेत सदस्य रहनुभएको सो समितिमा 23 सदस्य रहेका छन्। बैठकमा सङ्घीय संसद सचिवालयका कर्मचारीले समितिको बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्यलाई सहजीकरण गरेका थिए। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्य मीना पाण्डेले गर्नुभएको थियो। 26 सदस्यीय सो समितिमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सदस्य हुनुहुन्छ। त्यस्तै गरी महिला तथा सामाजिक समितिको पहिलो बैठक नन्दलाल रोका छेत्रीको अध्यक्षतामा भएको थियो। सो समितिमा 24 सदस्य हुनुहुन्छ। पहिलो दिनको बैठकमा एक आपसमा परिचय आदान प्रदान गर्ने काम मात्र भएको रोकाले जानकारी दिनुभयो। 2074 फाल्गुन 21 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक बसेको थियो। ती दुवै सदनको यही साउन 17 गते बसेको अलग अलग बैठकले विषयगत समितिमा रहने सांसदको नामावली सर्वसम्मतिले अनुमोदन गरेको थियो। अनुमोदनसँगै मिनी पार्लियामेन्टको बैठक सोमबारदेखि सुरु भएको हो। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले पद छाडेको 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था भएको भन्दै तामाङले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको हो। तामाङले थिति बसाल्नका लागि आफूले पद छाडेको 15 दिन समयावधिभित्रै सम्पत्ति विवरण सार्वजनिक गरेको बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सम्पत्ति विवरण सार्वजनिक सम्बन्धी प्रावधान छ। भ्रष्टाचारको अन्त्य गर्नका लागि सार्वजनिक पद धारण गर्ने सबैले तोकिएको समयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उहाँले बताउनुभयो। लोकतन्त्रको जग पारदर्शिता र जवाबदेहिता भएको भन्दै तामाङले सम्पत्ति सार्वजनिक गर्ने कानुन आफू कानुन मन्त्री हुँदा अघि बढाइएको बताउनुभयो। त्यस्तै उहाँले आफूले पदमा बहाल छँदा धेरै कानुनहरूको निर्माण अन्तिम चरणमा पुर्याइएकोले अब ती कानुनहरूलाई छिट्टै पारित गरेर कार्यान्वयन गर्न सुझाव पनि दिनुभयो।
जुन रोल क्रममा जुन न्यायाधीशहरू हुन्छन् र रोल क्रममा भएका न्यायाधीशहरू अहिले 3 जना न्यायाधीश मात्रै वास्तवमा सर्वोच्च अदालतमा 3 वर्ष पुगेको न्यायाधीशहरूलाई हामीले सिफारिस गर्नुपर्ने हुन्छ र 3 जना न्यायाधीश देखिएको हुनाले सिम्पली त्यो सम्बन्धी अब अरू सबै विवादहरू, अरू सबै प्रमाणपत्रहरू छानबिन गरिरहने कुरा भएन कि उहाँहरू त्यो पोस्टसम्म आइसकेपछि ती सबै कुराहरू अपडेट भएरै आएका होलान्। एउटा गुड फेथ भनौँ न, एउटा गुड थिङ्किङको आधारमा, किनभने त्यो तहको न्यायाधीशहरूको त्यस्ता विवाद त पक्कै छैन। त्यो एउटा चाहिँ सोचाइको आधारमा त्यहाँ तिनजना न्यायाधीशज्यूहरूको चाहिँ वास्तवमा न्याय परिषदले सिम्पली विवरण पठाउने हो। त्यो फेरि न्याय परिषदले कुनै निर्णय गर्नु पर्दैन।
बङ्गलादेशमा पढ्ने विद्यार्थीका बारेमा विवादास्पद अभिव्यक्ति दिएपछि केही दिन पहिले नेकपाका सांसद तामाङले कानुन मन्त्रीबाट राजीनामा दिनुभएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 काँडाघारीबाट अपहरण गरी भक्तपुरको मध्यपुर ठिमीमा ल्याइएका बालकको अपहरणकारीले हत्या गरेका छन्। बालक अपहरण गरी हत्या गर्ने दुई अपहरणकारीको भने सूर्यविनायक जङ्गलमा प्रहरीसँगको दोहोरो भिडन्तमा मृत्यु भएको प्रहरीले जनाएको छ। महाशाखाबाट खटिएर आएका प्रहरी नायब उपरीक्षक रुगम कुमारको नेतृत्वको प्रहरी टोलीसँगको दोहोरो भिडन्तमा अपहरणकारी नुवाकोट समरीका 24 वर्षीय अजय तामाङ र सिन्धुपाल्चोक कार्यथलीका 23 वर्षीय गोपाल तामाङको मृत्यु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची स्थायी घर भई हाल टाउन प्लानिङमा बालकको आमा चमेली खड्काले सञ्चालन गरेको खाजा पसलबाट हिजो आइतबार साँझ 6 बजे अपहरणमा परेका 11 वर्षका बालक निशान खड्काको अपहरणकारीले हत्या गरी गाडेको अवस्थामा प्रहरीले शव फेला पारेको छ। प्रहरीले मध्यपुर ठिमी नगरपालिका 7 नगदेश बुद्ध विहारको तल एक निर्माणाधीन घरको हिलोमा 3 फिट तल गाडेको अवस्थामा शव फेला पारेको हो। अपहरणकारीले बालकको मुखमा रुमाल कोचेको र घाँटीमा पनि रुमालले बाँधेको अवस्थामा दिउँसो 12 बजे शव भेटिएको हो। प्रहरीका अनुसार अपहरणकारी सूर्यविनायक जङ्गलमा लुकेर बसेको जानकारी पाए लगत्तै घटनामा खटिएका महाशाखाका 5वटा टोली सूर्यविनायक जङ्गल क्षेत्रमा केन्द्रित भएर खोजी कार्य गरेको थियो। अपहरणकारीको खोजी गर्ने क्रममा सूर्यविनायक गाउँपालिका 8 स्थित सूर्यविनायक गणेश मन्दिरबाट पाइलट बाबा आश्रम जाने बाटो नजिकै जङ्गलमा अपहरणकारीसँग जम्का भेट भएपछि दोहोरो भिडन्त भएको हो। घटनास्थलबाट प्रहरी एक थान पिस्तोल, 2 राउन्ड गोली र अपहरण पश्चात फिरौती रकम माग गरिएको सिम कार्ड प्रयोग गरिएको मोबाइल बरामद गरेको प्रहरीले जनाएको छ। हत्या गरिएका बालक टाउन प्लानिङ स्थित हाइल्यान्ड सेकेन्डरी स्कुलमा कक्षा 6 मा अध्ययनरत थिए। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। संसदीय सुनवाई समितिका सभापति एवं राजपाका नेता लक्ष्मणलाल कर्णले कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई न्यायालयको बाटो छेकेर नबस्न सुझाव दिनुभएको छ।
आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले संसदीय सुनवाई समितिको निर्णयलाई स्वीकार गर्दै अर्को प्रधान न्यायाधीशका लागि बाटो खुल्ला गरिदिन सुझाव दिनुभएको हो। संसदीय सुनवाईले अस्वीकृत गर्दा पनि पद छाड्दिन भन्नु संविधान विपरीतको अभिव्यक्ति भएको उहाँको भनाइ छ। उहाँले नियुक्तभन्दा अघि नै न्यायाधीशको रेकर्ड जाँच गर्न न्याय परिषदलाई सुझाव पनि दिनुभयो। समितिले आफ्नो अधिकार कानुन बमोजिम उपभोग गरेको उहाँले बताउनुभयो। उहाँले संसदीय विधि र प्रक्रियाबाटै समितिले कामु प्रधान न्यायाधीश जोशीलाई 2/3 अस्वीकार।
दीपक जोशी जुडिसियरीका क्याडर होइनन्, उहाँ ल कलेजका क्याम्पस प्रमुख भएको कारणबाट न्यायाधीशमा पुनरावेदनमा आउनुभएको, वकिलबाट आउने हाम्रो संवैधानिक व्यवस्था छ। दुर्भाग्य के रहेछ भने हामीले न्याय परिषद बनाएछौँ, न्याय परिषदले सबै रेकर्ड राख्छ, तर त्यहाँ मैले बुझ्दाखेरि के पाएँ भने त्यो नियुक्ति गर्छ अनि भन्छ सर्टिफिकेट लिएर आऊ अनि राख्छ।
काङ्ग्रेसका नेता एवं संसदीय सुनवाई विशेष समितिका सदस्य भीमसेन दास प्रधानले नेकपाले सुनवाई समितिमा 2/3 दम देखाएका पनि आरोप लगाउनुभयो। उहाँले अहिले सुनवाई समितिको औचित्यमाथि पनि प्रश्न खडा भएको बताउनुभयो। त्यस्तै नेकपाका नेता देवेन्द्र पौडेलले सुनवाई समितिको अभ्यास परिवर्तन समय अनुसार नयाँ भएको भन्दै यसमा अनौठो मान्नुपर्ने कुनै कारण नभएको बताउनुभयो।
गरेर त हामी त्यो बच्न सक्छ नि, उहाँको सर्टिफिकेट नक्कली भए सक्दैन। त्यहाँ एउटै मात्र आरोप के छ भने सबैको त्यहाँ नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको उहाँको चाहिँ जवाब चाहिँ हामी चित्त बुझेन। त्यसको मापदण्ड के हो त? जवाब मापदण्ड कसरी चित्त बुझेन नचित्त बुझेन, उहाँको जवाब चित्त बुझेन, उहाँको दुई तिहाई बहुमतको दम छ, यो प्रक्रिया हामी गर्न सक्छौँ गरे। त्यो राजनीतिक निर्णय भयो कि त्यो कानुनी निर्णय चाहिँ भएन।
मैले यो किन जोड्न खोजेको भने केही चिजहरू नयाँ भएका छन्। प्रदेश सरकारको अभ्यास नयाँ हो भने संसदीय सुनवाईको प्रसङ्ग र कोर्ट र सदनको बिचमा परेको यो आज पनि यो बहसकै रूपमा छ र सबै पत्र पत्रिकाहरूले लेखेका छन्। यो विषय पनि नयाँ नेपालको इतिहासमा पटाक्षेप भएको छ र कोर्टले कोर्टभित्रको नियम, कोर्टको प्रणाली अनुरूप विगतमा सदनप्रति ख्याल नगरिकन कतिपय निर्णयहरू हुने गर्थे।
न्यायपालिकालाई कानुन दिने ठाउँ संसद नै भएको भन्दै उहाँले सदनको काम कारवाहीलाई सबैले स्वीकार गर्नुपर्ने धारणा राख्नुभयो।
उपचारका लागि चीन जानुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल सोमबार स्वदेश फर्कनु भएको छ।
नेता खनाल आफ्नो पूर्ण स्वास्थ्य उपचारपछि स्वदेश फर्कनु भएको हो। चीनमा रहँदा नेता खनालले सिचुवान प्रान्त स्थित वेस्ट चाइना इन्टरनेसनल अस्पतालमा हाइपर प्याराथाइराइड र मृगौलामा भएको पत्थरीको शल्यक्रिया गर्नुभएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले दुईवटा शल्यक्रिया एकैपटक गरेपछि आफू स्वस्थ भएको र अब देश, जनता र पार्टीको सेवामा अझ सक्रियतापूर्वक लाग्ने बताउनुभयो। चीनमा रहँदा आफूले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख तथा सिचुवान प्रान्तका प्रमुखसँग पनि भेटघाट गरेको जानकारी दिनुभयो।
जुन कारणले गर्दा प्याराथाइरोइडिजम उत्पन्न भएको थियो त्यसबाट म अहिले मुक्त छु। मेरो पिटिएच धेरै माथि हाई भएको थियो। पिटिएच भनेको प्याराथाइरोइड हर्मोन भन्छ। त्यो प्याराथाइरोइड हर्मोन 14 लेभलसम्म पुगेको थियो भने अहिले त्यो घटेर अपरेसन पछाडि 2मा झरेको छ, त नर्मलमा आएको छ। त्यसले गर्दाखेरि त्यो समस्याबाट अब म पूर्ण रूपले मुक्त भएको छु।
प्याराथाइराइड र मृगौलामा समस्या देखेपछि खनाल 15 दिनअघि उपचारका लागि चीन जानुभएको थियो।
अब खेलकुद। पहिलो ओडिआई सिरिज खेल्दै नेदरल्यान्ड्स विरुद्ध पहिलो जित हात पारेको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ।
ऐतिहासिक ओडिआई जितेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। नेपाली टोलीका युवा स्टार सन्दीप लामिछाने भने सिपिएल खेल्नका लागि नेदरल्यान्डबाटै वेस्ट इन्डिज गइसकेका छन्। नेदरल्यान्ड्स पुगेका 19 सदस्यीय टोलीमध्ये कप्तान पारससहित 14 खेलाडी, म्यानेजर, प्रशिक्षक, फिजियो र ट्रेनरसहित 18 सदस्यीय टोली फर्किएका हुन्। स्वदेश फर्केपछि नेपाली टोलीका कप्तान पारस खड्काले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै पहिलो एक दिवसीय क्रिकेट नेपालका लागि ऐतिहासिक बनेको बताए। उनले आउँदा दिनमा नेपालले धेरै खेल्न र गर्न बाँकी रहेको पनि बताए, तर अझै पनि खेलमा सुधार गर्न भने बाँकी रहेको बताए। उनले अब आफूहरूको ध्यान एसिया कप छनौटमा केन्द्रित हुने पनि बताए।
अभियसली अब फर्स्ट ओडिआई विन हाम्रो होइन, अब हिस्टोरिक थियो। अब यति हो कि अब सबैजनाले हेर्न पनि पाउनुभयो। I think normally नेपालको म्याचेसहरू अब हेर्न पाइन्थेन, तर अब पहिलो जित आफैमा एउटा भनौँ न ल्यान्डमार्क अचिभमेन्ट पनि थियो। त्यसपछि भनौँ हामी लर्ड्समा पनि खेलेका थियौँ। लर्ड्समा चाहिँ अब दुर्भाग्यपूर्ण पानी पऱ्यो, बट अब यो दुईवटा ओडिआईमा 1-1 भयो सिरिज ड्र। र आशा गरौँ आगामी दिनमा अब नेपालले अझ धेरै म्याचेसहरू यस्तो अर्गनाइज गरेर बाइल्याटरल सिरिजहरू, ट्रायङ्गुलर सिरिजहरू अब जति सक्दो धेरै म्याचेसहरू खेल्छौँ। त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्नेछ सबै फ्यान्सहरूमा। अब जहिले पनि आफ्नो देशको लागि खेल्दा भइ नै रहेको छ, तर अब सबै खेलाडीहरूलाई भनौँ न अब त्यो प्रेसर ह्यान्डल गर्ने बानी परिसक्यो। अब हामी आफ्नो तर्फबाट जिउ ज्यान लगाउने हो राम्रो प्रदर्शन गर्नको लागि र कोसिस गरिराख्ने हो हरेकपल्ट जब मैदानभित्र उत्रिन्छौँ राम्रो प्रदर्शन गरेर जिताउनको लागि।
पहिलोपटक ओडिआई मान्यता पाएको 4.5 महिनापछि नेदरल्यान्डसँग दुई खेलको ओडिआई सिरिज खेलेको नेपालले दोस्रो खेल 1 रनले जितेको थियो। पहिलो खेलमा भने नेपाल 55 रनले पराजित भएको थियो। नेपालले अब यसै अगस्टको अन्तिममा एसिया कप छनौट खेल्दैछ। उक्त छनौटबाट विजेता हुने टोली एसिया कपको लागि छनौट हुनेछ। सन् 1996देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको नेपालले 22 वर्षपछि गत मार्चमा जिम्बाब्वेमा भएको वान डे वर्ल्ड कप क्वालिफायरमा एसोसिएटतर्फ उत्कृष्ट 3 स्थान हात पार्दै आगामी 4 वर्षका लागि ओडिआई स्ट्याटस पाएको हो।
भुटानमा हुन गइरहेको साफ अन्डर 15 महिला फुटबल प्रतियोगितामा सहभागी हुने राष्ट्रिय टिमलाई सोमबार विदाई गरिएको छ।
ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ सभाहलमा आयोजित विदाई कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले मंगलबार भुटान प्रस्थान गर्ने 23 खेलाडीहरूसहित प्रशिक्षक व्यवस्थापकहरूलाई शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष कर्मा छिरिङ शेर्पाले 45 जिल्लाबाट सार्वजनिक सूचना जारी गरेर खेलाडी छनौट प्रक्रिया सुरु गरिएको बताउनुभयो। त्यसमध्ये 23 जना खेलाडी साफ महिला अन्डर 15 फुटबलका लागि भुटान जाँदैछन्। उहाँले खेलाडीलाई हौसला दिँदै तपाईहरू 3 करोड नेपालीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यसैले आफ्नो क्षमता प्रस्तुत गरी देशवासीलाई खुसी बाँड्न प्रयास गर्नुको साथै जिम्मेवारी बोध गर्न अनुरोध गर्नुभयो।
तपाईहरू आज 3 करोड नेपालीहरूको प्रतिनिधित्व गरेर भोलि चाहिँ भुटानमा जाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईहरुमाथि यति जिम्मेवारी थपिएको छ र त्यो जिम्मेवारी चाहिँ पुरा गर्नको लागि अब भुटानमा हुने खेलमा हामीले ऐतिहासिक जित हासिल गर्नुपर्नेछ र महिला फुटबललाई विशेष गरिकन हामीले ध्यान दिएको छौँ।
प्रशिक्षक गङ्गा गुरुङले टिमवर्क निकै राम्रो भएको कारणले खेल जित्न सक्ने सम्भावना रहेको बताउनुभयो। त्यस्तै महिला फुटबलकी अध्यक्ष बिन्दु देवानले यस टिमबाट निकै आशा राखिएको पनि बताउनुभयो। टिमकी म्यानेजर नन्दकला थापाले टिमले यसपालि निकै मेहनत गरेको कारणले खेलमा राम्रो प्रदर्शन गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
यो टिम चाहिँ एकदम मैले अब च्याम्पियनै देखिरहेको छु होइन। यो टिमको तयारी पनि एकदम राम्रो भएको छ र उनीहरूले नै एकदम राम्रोसँग हार्डवर्क गरेको छ र होप छ मलाई यो टिमले च्याम्पियन हुन्छ भनेर आशा लिएको छु मैले।
र हामीले चाहिँ एकदमै यसपालि चाहिँ आशा गरेको छौँ। हाम्रो पहिलो कार्यक्रममा सात U15 हामीले गरेको छौँ। फर्स्ट म्याच चाहिँ हाम्रो पाकिस्तानसँग परेको छ भने सेकेन्ड म्याच चाहिँ हाम्रो बङ्गलादेशसँग छ।
एकदमै मेहनत गरेछ, कोचहरूले पनि मेहनत गरेको छ, बच्चाहरूले पनि एकदम मेहनत गरेको छ। अनि जे होस् उहाँहरूले जति मेहनत गर्यो, जति सक्दो मेहनत र उहाँको के अरे परिश्रमले एकदम राम्रो गरेको छ र त्यही अनुसारले हामीले अन्डर 15 को जे होस् जित्छ भन्ने हामीलाई एकदम आशा छ।
कार्यक्रममा एन्फा उपाध्यक्ष कृष्ण थापा, उपेन्द्रमान सिंह लगायतको उपस्थिति रहेको थियो। नेपालको पहिलो खेल अगस्त 11मा पाकिस्तानसँग हुनेछ भने दोस्रो खेल अगस्त 18मा बङ्गलादेशसँग हुनेछ। प्रतियोगिताको फाइनल खेल अगस्त 18मा हुनेछ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपालको परराष्ट्र नीतिलाई बहसका रूपमा लैजानुपर्ने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। संसदीय सुनवाई समितिबाट शुक्रबार भएको निर्णय आफूहरूलाई स्वीकार्य नभएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भनाई। समितिको निर्देशन र कार्यान्वयनको अवस्थाको जानकारी 3 दिनभित्र समितिमा पेश गर्न प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको निर्देशन। कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई न्यायालयको बाटो छेकेर नबस्न संसदीय सुनवाई विशेष समितिका सभापति एवं राजपा नेता लक्ष्मणलाल कर्णको सुझाव। र पहिलो ओडिआई सिरिज खेल्दै नेदरल्यान्ड्स विरुद्ध पहिलो ओडिआई जित हात पारेको नेपाली क्रिकेट टोली सोमबार स्वदेश फिर्ता। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।